दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 24 गते बुधबार दिनभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, पछिल्लो राजनीतिक अवस्था, जेनजीहरूले सुशीला कार्कीलाई निरन्तर दिइरहेका छन् दबाब, राजीनामा दिन गृहमन्त्री ओमप्रकाश अर्याल हटाउन सुदन गुरुङले भेटे प्रधानमन्त्री सुशीला कार्की, निर्वाचन कुनै हालतमा नहुने दुर्गा प्रसाईको ठोकुवा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। ओली भेटेपछि काङ्ग्रेसलाई सर्वोच्च पठाएका देउबाले भने अन्तिम पटक डडेलधुराबाट निर्वाचन लड्छु, अन्तत नेपाली काङ्ग्रेसको नेतृत्वबाट नहट्ने दाउमा देउबा। रासोपासँग थप एकता वार्ता नगर्ने उज्यालो नेपालको निष्कर्ष, राजनीतिक बेइमानी गरेको गम्भीर आरोप। देउबा ओलीको प्रतिगामी हाँसो। 23 र 24 गतेको जेनजी आन्दोलनमा सुरक्षाकर्मीको सहयोगमा भागेर ज्यान बचाएकाहरू अझै हुङ्कार गर्न लाज लाग्दैन। गगन कुमार थापा रोल्पाबाट उम्मेद्वार सिफारिस भनेका थिए, काठमाडौँ 4 चाहियो। प्रधानमन्त्री र सुदन गुरुङबीच 15 मिनट भेटवार्तामा के के विषयमा कुराकानी भए त? सुदन गुरुङ बालेनका सहयोगी कुमारले भेटेका थिए प्रधानमन्त्री कार्की। डडेलधुराबाट निर्वाचन लड्न चाहेका देउबालाई होला त सहज। टिओबीका तेन्जिन दावालाई धरोटीमा छाड्न अदालतको आदेश। एमाले पदाधिकारीमा महिला आकांक्षी बढे, सचिव पदमा धेरैको आँखा। सरकारलाई ज्ञानेन्द्र शाहीको आग्रह, प्रदेश खारेज गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी यही चाहन्छ, राज संस्थालाई राष्ट्रपति बनाउन जरुरी छ। सुर्खेत 1बाट काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सिफारिस। राजा दल र जेनजी बीच समझदारी माग गर्दै राप्रपाले काठमाडौँमा गर्यो शक्ति प्रदर्शन। आर्जु राणा कैलाली क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने तयारीमा। देशलाई सङ्कटबाट जोगाउन राजा दल र जेनजी पुस्ता बीच नयाँ समझदारी बनाउने राप्रपाको प्रस्ताव। यसबारेमा पनि विशेष अपडेट। सही व्यक्ति सही ठाउँमा नभए विकास सम्भव नभएको कुलमान घिसिङको भनाई विवादमा तानिए कुलमान। लिची बगानको जग्गा प्रकरणमा पूर्व मन्त्री गुप्ता र रञ्जिता श्रेष्ठ विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। रवि लामिछाने छुट्ने बारे ठूलो खबर बालेन शाहले दिए कुलमान घिसिङलाई दह्रो साथ। नेकपा एमालेको डिपस्टेकले अब कसरी अगाडि बढ्छ? काङ्ग्रेस एमालेको दोहोरो चरित्रका कारण संसद पुनर्स्थापन र निर्वाचन दुवैतर्फ च्याखे दाउ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशनमा पदाधिकारी दावी गर्ने महिला आकांक्षीहरूको संख्या बढ्ने देखिएको छ। 10औं महाधिवेशनमा पदाधिकारीमा 2 जना महिला मात्र निर्वाचित भएका थिए। उपाध्यक्षमा अष्टलक्ष्मी साके र सचिवमा पद्मा अर्याल। तर आगामी 27 देखि 29 मङ्सिरमा काठमाडौँमा हुने महाधिवेशनमा महिला आकांक्षीहरूको संख्या बढी देखिएकाले महिला पदाधिकारीहरूको संख्या बढ्ने देखिएको छ। उपाध्यक्ष अष्टलक्ष्मी साकेले 11औं महाधिवेशनमा फेरि पदाधिकारीमा उठ्ने कि नउठ्ने भन्ने निश्चित नभएको बताएका छन्। उनले भनिन्, पदाधिकारीमा उठ्ने कि नहुने फिक्स भएको छैन, सरसल्लाह गर्दैछौँ, हेरौँ के हुन्छ। उता नेकपा एमाले सचिव पद्मा अर्यालले उपाध्यक्षमा उठ्ने तयारी थालेका छन्। उनले उपाध्यक्षमा असुरक्षित बन्ने अवस्था आए उपमहासचिवमा उम्मेद्वार दिने बुझिएको छ। उनी 10औं महाधिवेशनमा सचिवमा विजय भएकी थिइन्। त्यस्तै स्थायी समिति सदस्य बिन्दा पाण्डे उपमहासचिवमा उठ्ने तयारीमा छिन्। संस्थापन इतर समूहबाट उपमहासचिवमा उम्मेद्वार दिने तयारी पाण्डेले गरेकी छन्। सोही समूहबाट केन्द्रीय सदस्य रचना खड्काले सचिवमा उम्मेद्वार दिने तयारी थालेकी छन्। उनी विद्यार्थी राजनीतिबाट पार्टीमा सक्रिय भएकी हुन्। उनी 10औं महाधिवेशनबाट नेकपा एमालेको केन्द्रीय सदस्य चयन भएकी हुन्। बागमती प्रदेशको मन्त्री समेत भएकी खड्काले युवाहरूको भावना अनुसार पदाधिकारीको तयारी गरेको नेपाली खबरलाई जानकारी दिएका छन्। मेरो दाबी युवाहरूले सोचेकै ठाउँमा हुन्छ, कार्यकर्ताको भावना अनुसार अगाडि बढ्छु। पोलिट ब्युरो सदस्य ज्वालाकुमारी शाह पार्टी अध्यक्षले पदाधिकारीमा उम्मेद्वार दिनु भने दिने, नदिने भने नदिने बताउँछिन्। उनले भनिन्, अध्यक्षज्यूले पदाधिकारीमा उम्मेद्वार दिन निर्देशन दिनुभयो भने उम्मेदवारी दिन्छु, नदिनु भन्नुभयो भने दिँदिन। पार्टी नेतृत्वको निर्देशनमा चल्छु। तर उनले आन्तरिक रूपमा पदाधिकारीमा उम्मेद्वार दिने तयारी भने थालेको स्रोतले जनाएको छ। पोलिट ब्युरो सदस्य जुली कुमारी महतो पनि पदाधिकारीमा उम्मेद्वार दिने तयारीमा जुटेकी छन्। केन्द्रीय सदस्य सुनिता बराल पनि पदाधिकारीमा उम्मेद्वार दिने तयारीमा छन्। उनले पदाधिकारीका लागि उम्मेद्वार दिने तयारी गरेको बताइएको छ। केन्द्रीय सदस्य भगवती चौधरी पनि पदाधिकारीमा उम्मेद्वार दिने तयारीमा रहेको बताइएको छ। छोटो समयका लागि दुई पटक महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी चौधरी काङ्ग्रेसका प्रभावशाली नेता विजय कुमार गच्छेदारलाई सुनसरी 3 मा हराएर चर्चामा आएकी थिइन्। उनी समेत आफ्नो तयारी सचिव पदका लागि भएको दावी गरिएको छ। यता रामकुमारी झाँक्री लगायतका नेताहरू पनि आफ्ना आफ्ना कुरा लिएर अध्यक्ष ओली कहाँ गइरहेका छन्। यसपालि महाधिवेशनमा महाभिडन्त हुने देखिएको छ, जसले गर्दा पनि महाधिवेशनमा कसरी सम्हालेर नेकपा एमाले अगाडि बढ्छ, कसलाई पद हस्तान्तरण गर्न सक्छ भन्ने पनि चासोको विषय बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले तिब्बतियन ओरिजिनल ब्लड टिओबीका तेन्जिन दावा लामालाई धरोटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले हिजो मंगलबार लिखत सम्बन्धी कसुर र लागू औषधको कसुरमा उनलाई धरोटीमा छाड्न आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार लिखत सम्बन्धी कसुरमा उनीसँग 5 लाख रुपियाँ र लागू औषध सम्बन्धी कसुरमा 20,000 रुपियाँ धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नाम एकल सिफारिस गरिने भएको छ। आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसले डडेलधुराबाट देउवाको नाम एकल सिफारिस गर्ने तयारी थालेको हो। सभापति देउवाको नाम एकल रूपमा सिफारिस गर्ने तयारी भएको जिल्ला सभापति भीमबहादुर साउदले नेपाली खबरलाई जानकारी दिएका छन्। शुक्रबार बैठक बसेर उहाँको नाम एकल सिफारिस गर्छौं। उनले नेपाली खबर मिडियालाई फोनमा बताए अनुसार जनताले पनि उहाँलाई चाहेका छन्, उहाँ नै लड्नुहुन्छ, उहाँको विकल्प अरू छैन। सभापति देउवाले 2048 सालदेखि लगातार त्यही क्षेत्रबाट चुनाव जित्दै आएका छन्। उनले हालसम्म कुनै पनि निर्वाचन पराजय भोग्नु परेको छैन। यसपालि पनि उनले डडेलधुराबाट निर्वाचन लड्ने तयारी थालेसँगै यसपालिको महाधिवेशनमाबाट पनि उनले आफ्नो सभापति पद भन्ने नछाड्ने देखिएको छ। उनले नेतृत्व हस्तान्तरण नगर्ने समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी अगुवा सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा गुरुङले सरकार र जेनजी बीच हुन लागेको सम्झौतामा भएको प्रगतिबारे चासो राखेका थिए। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुङ्गाउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै उनले आन्दोलनमा गएकै कारण कतिपय युवालाई प्रहरीले धरपकड गरेको, धरोटी तिर्ने रकम नभएर पनि पूर्वपक्षका लागि थुनामा जानु परेको गुनासो प्रधानमन्त्री समक्ष राखेका छन्। गुरुङसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सचिवालय सदस्य कुमार बेन पनि प्रधानमन्त्री कार्कीलाई भेट्न सिंहदरबार पुगेका थिए। नेपाल जेनजी फ्रन्टले 23 र 24 भदौमा भएको जेनजी विद्रोहका माग, जनभावना र राजनीतिक सन्देशलाई संस्थागत रूप दिन तयार गरेको 9 बुँदे विस्तृत सम्झौता पत्रको मस्यौदा 25 कार्तिकमा सरकारलाई बुझाएको थियो। तर जेनजीहरूले बुझाएको यो मस्यौदालाई लिएर निरन्तर संवाद भए पनि निचोडमा भने पुग्न सकिरहेको छैन। प्रधानमन्त्रीले गएको सोमबारभित्र सम्झौता गर्ने आश्वासन दिए पनि अहिलेसम्म यसले गति लिएको छैन। मंगलबार जेनजी अगुवा सुदन गुरुङले सोही सम्झौताको कार्यान्वयनबारे चासो राखेका प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। गुरुङले तत्कालीनका प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तुरुन्तै पक्राउ नगरेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग्दै आइरहेका छन्। जेनजी आन्दोलनमा दमनको आरोप खेपिरहेकाहरूमाथि अनुसन्धान अगाडि नबढाइएको भन्दै गुरुङले सरकारप्रति समेत असन्तुष्ट जनाएका छन् र तुरुन्तै केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न उनले माग गरिराखेका छन्, जसले गर्दा सरकारलाई थप दबाव भने सिर्जना भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा आगामी प्रतिनिधि सभा निर्वाचनका लागि रोल्पाबाट उम्मेद्वारका रूपमा सिफारिस भएका छन्। रोल्पा क्षेत्रीय समितिबाट सोमबार गरेका सिफारिसमा थापासहित 5 जनाको नाम समावेश गरिएको छ। सिफारिस सूचीमा रहेका 5 उम्मेद्वारहरूमा गगन थापा, अमरसिंह पुन लुम्बिनी प्रदेश सभापति, मनोज मणि आचार्य, मनदीप सुवेदी र ज्ञानबहादुर ओली रहेका छन्। लुम्बिनी प्रदेश कांग्रेस सभापति अमरसिंह पुनले गगन थापाको नाम समेत रोल्पाबाट सिफारिस गरिएको पुष्टि गर्दै यसले थापाप्रतिको विश्वास र लोकप्रियता दुवै झल्किने बताएका छन्। महामन्त्री थापा विगतका निर्वाचनहरूमा काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचन लड्दै आएका थिए भने उनले यतिखेर रोल्पाको जनताको मन जित्न सफल हुनुपर्ने देखिएको छ। उनी अब रोल्पाबाट निर्वाचन लड्ने भएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रदेश खारेज गर्न सरकार समक्ष अपिल गरेका छन्। राप्रपाको काठमाडौँ केन्द्रित प्रदर्शन सभालाई सम्बोधन गर्दै उनले भने, आज 18 खर्बभन्दा बढी रकम प्रदेशका नाममा खर्च भएको छ। त्यसकारण अहिलेको सरकारलाई हामी के भन्छौँ भने प्रदेश खारेज गर्नुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनुहोस्।
एक अर्बको मात्र एउटा अस्पताल बनाएको भए 1800 अस्पताल बन्ने उनको भनाइ छ। संविधान संशोधन गर्नुहोस्, आज अख्तियार लगायतका ठाउँमा राजनीतिक दलहरूलाई नियुक्ति बन्द गर्नुहोस् अनि चुनावमा जाउँ, नयाँ जनादेशका साथ आउँ। उनले विघटित प्रतिनिधि सभाका सभामुख तत्कालीन प्रधानमन्त्रीको गोटी बनेको आरोप समेत लगाएका छन्। संसदमा भिजिट भिसा प्रकरणमा राप्रपाले विषय उठान गरे पनि 100 दिनसम्म कुनै पनि सम्झौता र वार्ता नगरेको उनले गुनासो गरेका छन्, जसले गर्दा जेनजीहरूका माग सम्बोधन हुन नसकेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजा राजनीतिक दल र जेनजीहरू सहितको सर्वपक्षीय सम्मेलन आयोजना गर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरेका छन्। मंगलबार पार्टीले काठमाडौँमा गरेको प्रदर्शनपछिको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो प्रस्ताव राखेका हुन्। वर्तमान प्रधानमन्त्रीको काँधमा ठूलो राजनीतिक जिम्मेवारी रहेको उल्लेख गर्दै उनले यो कामको नेतृत्व लिन पनि दबाब दिएका छन्। म वर्तमान प्रधानमन्त्रीलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ यत्रो ठूलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ। तपाईँ मध्यावधि चुनाव गर्नका लागि मात्रै प्रधानमन्त्री बन्नु भएको होइन, तपाईँको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। त्यसकारण तपाईँ राजा राजनीतिक दल र जेनजी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुहोस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुहोस्। म राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, देशले अब योभन्दा ठूलो द्वन्द्व बेहोर्न नसक्ने लिङ्गदेलको भनाइ छ। देशले योभन्दा ठूलो द्वन्द्व बेहोर्न सक्दैन। अब सबै प्रकारका आग्रह, पूर्वाग्रह र अहंकार त्यागेर सम्झौताका लागि तयार हुनुहोस्। ठूला केही राजनीतिक दलका नेताहरूले मुख खोल्न थाल्नु भएको छ, उनीहरूलाई पनि भन्छु पार्टीमा औपचारिक निर्णय गर्नुहोस्, यो ढिला नगर्नुहोस्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था गरेर अगाडि बढ्न सबै दलहरूलाई उनले आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपा र उज्यालो नेपाल पार्टी बीच एकताको च्याप्टर अब क्लोज भएको छ। उनिपाको बिहिबार बसेको केन्द्रीय समितिको पाँचौं बैठकले रासोपाले राजनीतिक बेइमानी गरेको ठहरसहित अहिलेलाई एकताको सम्भावना सकिएको निचोड निकालिसकेको छ। एक केन्द्रीय सदस्यका अनुसार एकपछि अर्को शर्त थपेर रासोपाले आफ्नो दुनो मात्र सोझाउने काम गरेको बैठकमा सबैजनाको एकमत रह्यो। अब अहिलेलाई कुनै पनि छलफल नहुने भएपछि वार्ता गर्ने परे सबै जिम्मेवार सहित कुलमान घिसिङलाई नै अगाडि सार्ने अन्डरस्ट्यान्डिङ बनेको बताइएको छ। त्यो बैठकमा कुलमान घिसिङ पनि सहभागी थिए। रविले इङ्गेज गरेर अलमल्याएको मात्र ब्रिफिङ गरेको स्रोतले बताएको छ। रविले पछिल्लो समय जेलमा मान्छे बोलाउँदै भेट्ने र मिडिया ट्रायल गर्ने काम गरे। हामीलाई उपयोग मात्र गर्ने नीति लिएर भित्रभित्रै संगठन विस्तारमा लागे। वैकल्पिक शक्ति भन्ने तर अर्कालाई वैकल्पिक बन्न नदिनेतिर लागे। सहमति नजिक पुग्दा एकपछि अर्को अर्को थाप्ने मात्र काम गरे, ती नेताले दावी गर्दै भने। अन्तिमसम्म प्रयास गर्दा पनि रासोपा सहमतिमा नआएको निष्कर्षसहित अहिले उनिपा संगठन विस्तार अभियानमा होमिएको छ। कर्णाली हिँडेका नेता जीताराम लामाले अहिलेलाई संवाद प्रक्रिया स्थगित भएको स्वीकार गरेका छन्। उनले भनेपछि पुनः कुराकानी हुन सक्छ, अहिलेलाई भने स्थगित गरिएको छ। हामी पार्टी निर्माण र संगठन बलियो बनाउन लागिसकेका छौँ। रासोपाबाट उपसभापति डासडी म्वागले, शिशिर खनाल र पुकार बम साथी उनिपाबाट गणेश घिसिङ, तारा जोशी र जीता लामा लगायतका नेताहरू निरन्तर संवादमा थिए। उनिपाका नेता रवि लामिछानेलाई नै सभापति मानेर साथै घन्टी चिन्ह मानेरै एकता गर्न कुलमान घिसिङ तयार भएको बताउँछन्। तर कुलमान घिसिङले कार्यवाहक सभापतिमा अडान नछाडेको रासोपा नेताहरूको दावी छ। कुलमानजी सधैँसम्म लचक हुनुभएको थियो। रविजीलाई सभापति स्वीकार गरेर आफू सहसंयोजक बस्न तयार हुनुभएको हो। रविजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासोपाकै थुप्रै साथीहरू पनि तयार हुनुहुन्थ्यो। तर सहमति नजिक पुगेर पनि रासोपाभित्रबाट बिथुल्ने काम भएको उनिपाका नेताहरूले आरोप लगाएका छन्। रासोपाका कार्यवाहक सभापति डिपी अर्यालले एकता गर्न नचाहेको ती नेताको आरोप छ। एकता गर्दा कुलमान घिसिङ हाबी हुने र आफू ओझेलमा पर्ने चिन्ताले गर्दा उनले सहमति अड्काएको उनिपाका नेताहरूले आरोप लगाएका छन्। रासोपाका एक नेताका अनुसार कुलमान घिसिङलाई उपसभापति दिन पहिलेबाट तयार थियौं, तर उहाँहरूबाट केही समयका लागि भए पनि कार्यवाहक नै चाहिन्छ भन्ने खालको कुरा आयो। एकताका नाममा पार्टी बुझाउन हामी तयार भएनौं। रवि जेलमा रहेकाले कुलमानले चुनावसम्म पार्टी कमान्ड गर्न खोजेको ती नेताको दावी छ। तर चुनावी तालमेल हुन सक्ने सम्भावना भने जीवित रहेको दुवै पक्षले बताउने गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि रवि र कुलमानलाई मिल्न सुझाव दिँदै आफ्नो समर्थन रहने बताएका थिए। उनी आफै कुनै पनि कमिटीमा नरहने आफ्ना कोर टिमका केही मान्छेलाई पठाएर समर्थनको मेसेज दिने बताइसकेका थिए। कुलमान पनि बालेनले साथ दिनेमा विश्वस्त देखिन्छन्। यतिखेर सुदन गुरुङले पनि यी तीन शक्तिहरू मिल्नुपर्ने आवाज उठाइरहेका छन्। तर यतिखेर उनिपा र रासपाका केही नेताहरूबीच कुरा नमिल्दा अन्तत तत्कालका लागि वार्ता भने टुङ्गिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराको बाटुले चौर स्थित लिची बगानको जग्गा हडप्ने प्रपञ्चमा दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। लिची बगानको 134 रोपनी जग्गा हडप्ने योजना सहित घुस डिल गरिएको अडियो गत असारमा सार्वजनिक भएपछि अनुसन्धान थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार हिजो मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। नेकपा एमालेका नेता समेत रहेका पूर्व सामान्य प्रशासन मन्त्री गुप्ता र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व भूमि व्यवस्था सहरी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई 78 लाख रुपियाँका दरले बिगो माग दावी गर्दै मुद्दा चलाइएको छ। उनीहरूको भावी राजनीतिक अवस्था के बन्छ भन्ने पनि चासोको विषय बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता तथा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको बुढा नीलकण्ठ स्थित घरमा भदौ 24 गतिको जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनी प्रकरणमा 3 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रहरी वृत्त महाराजगञ्जले सुर्खेतका 44 वर्षीय रणबहादुर सिंह, बुढा नीलकण्ठका 31 वर्षीय सुषम श्रेष्ठ र काभ्रेकी 39 वर्षीय रेखा सानी सुनारलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। प्रहरीको प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध आपराधिक उपद्रव र डाँका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले रणबहादुर र सुषमलाई पूर्वपक्षका लागि कारागार चलान र रेखालाई 25,000 रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। उनीहरू विरुद्ध 7.5 करोड रुपियाँ बराबरको बिगो दावी गरिएको छ। तत्कालीन मन्त्री दीपक खड्काका भाइ जीवन खड्काले दर्ता गरेको जाहेरीमा घर, निजी तथा सरकारी गाडीहरू, करिब 6 तोला सुनका विभिन्न गहना, डायमन्ड र मोतीका सेट, मुगा गहना लगायतका सामग्री, 5 लाख नगद र 700 अमेरिकी डलर, ल्यापटप, कम्प्युटर र अन्य बहुमूल्य सामान चोरी र डाँका परेको उल्लेख गरिएको छ। ती सामानहरू कहाँबाट आए भन्ने कुरा पनि सरकारले छानबिन गर्न जरुरी छ कि छैन, यो पनि एउटा चासोको विषय पक्कै पनि बन्नेछ। त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरानका वीर हर्क साम्पाङ राजधानी काठमाडौँमै सक्रिय राजनीतिक अभियानमा उत्रिएपछि यतिखेर बालेन शाहका समर्थकहरू हल्लिएका छन्। आफ्नै नेतृत्वमा स्थापना गरिएको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भएपछि उनले सिफल चौरमा पार्टीको पहिलो औपचारिक सम्पन्न गरे, जसलाई संगठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रम नाम दिएको थियो। सभामा साम्पाङले युवालाई संस्कृतिसँग जोडेर स्वाधीन अर्थतन्त्र निर्माण गर्न सबैतिरबाट एकजुट हुन अपिल गरे। विदेशी ऋणको भरमा विकास सम्भव छैन, देशकै स्रोत र श्रम परिचालन गरेर उन्नत राष्ट्र बनाउने हो। पुराना पार्टीले देशलाई बदल्न नसकेको आरोप लगाउँदै उनले नयाँ अभियानमा सहभागी हुन आग्रह गरे। साम्पाङ पछिल्ला दिनमा संगठन विस्तारलाई श्रमदाता विस्तार भन्दै आएका छन्। अनिवार्य श्रम र श्रम दान मार्फत अभाव, गरिबी र विभेद अन्त्य गर्न सकिने उनको तर्क रहँदै आएको छ। उनको पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति 5 वर्ष कार्यकाल, अधिकतम 2 पटक मात्र मौका र राष्ट्रपति उपराष्ट्रपति एउटै जाति वा लिङ्ग नहुने व्यवस्था जस्ता संरचनागत परिवर्तन अगाडि सारेका छन्। हर्कवादले संघीय संरचनामा केन्द्रमा 2 सदन र प्रदेशमा 1 सदन रहने प्रस्ताव राख्छ। राष्ट्रिय सभामा प्रदेशको समान प्रतिनिधित्व र प्रतिनिधि सभामा पूर्ण समानुपातिक प्रणाली अपनाउनु पर्ने उनीहरूको मत छ। प्रदेशका मुख्यमन्त्री पनि स्थानीय तहझै प्रत्यक्ष निर्वाचित हुने व्यवस्था पनि एजेन्डामा राखिएको छ। सभामा साम्पाङले मुलुक आज दिशाहीन अवस्थामा पुगेको टिप्पणी गरेका छन्। उनका शब्दमा देशमा नेतृत्व छैन, रोजगारी, न्याय, सुरक्षा कसैको ग्यारेन्टी छैन। अहिलेसम्म चुनेका नेताको गम्भीर समीक्षा गर्ने बेला आएको छ। साम्पाङले ऊर्जामन्त्री कुलमान घिसिङ आफूको अभियानमा तगारो बन्न खोजेको टिप्पणी गरेका छन्। उनले कुलमान घिसिङलाई दोहोरो चरित्र भएको व्यक्तिको संज्ञा दिँदै एकछिन पार्टी मात्र पार्टी होइन भन्छन्, फेरि पार्टी पनि भन्छन्। श्रम संस्कृतिको बाटो छेक्न उहाँलाई तुरुपको रूपमा चलाइएको छ। यस्तो चरित्र खतरनाक हुन्छ, सबै सचेत हुनुपर्छ। आगामी प्रतिनिधि सभा चुनाव लक्षित गर्दै श्रम संस्कृति पार्टीले कोशी प्रदेशका पहाडी क्षेत्रमा निरन्तर सभा भेला गरिराखेको छ। पार्टीका केन्द्रीय नेतृत्वमा आदिवासी जनजाति समुदायको व्यापक उपस्थित रहेको छ। श्रम गरेर मात्रै देश उँभो लाग्ने नारा बोकेर हिँडेका साम्पाङले अगाडि सारेको हर्कवाद प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनबाट मात्रै राष्ट्रको दिगो उन्नति सम्भव हुने अवधारणामा आधारित रहेको छ। त्यसका अनुसार उनका अनुसार अनिवार्य श्रम र श्रमदान नै उनीहरूको राजनीतिक दर्शनका रूपमा मुख्य आधार बनेको छ। अब फागुन 21 को निर्वाचनमा उनले एकल बहुमत ल्याएर देशलाई आफूले चलाउने दावी गर्दै आइरहेका छन्। यो भने कतिको सम्भव छ त्यो पक्कै पनि निर्वाचनले बताउनेछ। पछिल्लो समयमा बालेन शाह, कुलमान घिसिङ लगायतका नेताहरूसँग उनी आक्रोशित भइरहेका छन्। यिनीहरूले देश चलाउन नसक्ने उनको दावी रहँदै आइरहेको छ र आफूले नेतृत्व पाएको अवस्थामा बहुमत आएमा आफूले 5 वर्षभित्र कायापलट गर्न नसके कुनै पनि हालतमा आफू शरणार्थी बन्ने, नागरिकता त्याग्ने सम्मको निर्णय समेत गरिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। दुई दिन पहिले आइतबारदेखि पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउको खबर सामाजिक सञ्जालमा फैलिन थाल्यो। आइतबारदेखि केपी ओली पक्राउ गर्दै गरेको एआई सिर्जित तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भए। कतिपयले पक्राउ परेको भन्ने तस्बिरहरू पोस्ट गरे भने कतिपयले पक्राउको तयारी जस्ता पोस्टहरू भाइरल भए। लालीगुराँस मिडिया नामक फेसबुक पेजबाट आइतबार 9:48 ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारीमा आयोग लेखिएको थियो। पोस्ट भएको उक्त तस्बिरभित्र लेखिएको छ कि जेनजी आन्दोलनको घटनाको बयान दिन नआए ओली र रमेश लेखकलाई पक्राउ गरिरही बयान लिने तयारीमा छानबिन आयोग रहेको खुल्न आएको छ। ओलीले बयान नदिने सार्वजनिक रूपमै बताउँदै आएका छन्। त्यसैगरी त्यसयता ओली र लेखक पक्राउका खबर निकै फैलिए, कहिले केमा कहिले केमा, कहिले वेबसाइटमा त कहिले फेसबुकमा। लाली गुराँसकी तस्बिर पोस्ट गर्दै सुदन गुरुङले पनि सामाजिक सञ्जालमा फेसबुकमा ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारीमा आयोग, अब हामी गृहमन्त्रीमा हिम्मत छ कि छैन भनेर हेर्न पर्खिरहेका छौँ। जसरी उनले सधैँ भन्दै आएका छन् कि छानबिन आयोगको लागि पर्खनुहोस्, अब समय आएको छ, हेरौँला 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 हेरौँला, अब पनि आफ्नो बोली राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ, त्यसको जिम्मा स्वयं गृहमन्त्रीले लिनुपर्ने गुरुङले बताएका छन्। त्यति मात्रै होइन, आइतबार साँझ 6:46 पोस्ट भएको उक्त तस्बिरमा 7600 भन्दा धेरै रियाक्ट, 1000 भन्दा धेरै कमेन्ट, 282 पटक सेयर भएको देखिन्छ। त्यस यता यो खबर भाइरल नै भएको छ। भाइरल मध्येको एक पोस्ट हो रासोपाकै नेत्री ज्वाला सङ्ग्रौलाको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै नेता सङ्ग्रौलाले आफ्नो फेसबुक पेजमा ब्रेकिङ न्युज, छानबिन आयोगले पटक पटक बोलाउँदा अटेरी गरेपछि केपी ओलीलाई पक्राउ गर्ने तयारी। आइतबार राति 7:20 पोस्ट गरेको उक्त स्टाटसमा यो सामग्री तयार पार्दासम्म 284 पटक सेयर भएको देखिन्छ। त्यस्तै 3000 भन्दा बढी कमेन्ट, 25,000 भन्दा रिएक्ट देखिन्छ। सङ्ग्रौलाले भने लालीगुराँस.कमले राखेको हुनाले आफूले राखेको बताएका छन्। त्यसैगरी त भने उनीहरूलाई पक्राउको तयारी सूचना मात्रै भाइरल भएको छैन, उनीहरू पक्राउ परेको भन्दै एआई सिर्जित तस्बिर समेत भाइरल बनिरहेका छन्। मेष पबी 41 नामक फेसबुक पेजमा केपी ओलीलाई प्रहरीले पक्राउ गरेको एआई सिर्जित तस्बिर पोस्ट भएको छ। 87,000 भन्दा धेरै फलोवर्स भएको उक्त पेजमा आइतबारदेखि बारम्बार उक्त पोस्ट आइरहेको छ। हिजो सोमबार बिहानसम्म पनि 10:07 पोस्ट भएको अर्को तस्बिरमा पनि छानबिन आयोगलाई अटेर गर्दा रमेश लेखक र केपी ओली एकैसाथ पक्राउ सहित गलत कमेन्ट गरौँ लेखिएको छ। त्यस्तै 12:57 वा वा छानबिन आयोगलाई अटेर गर्दा ठुला माछा भर्खरै पक्राउ सहित गलत सबैले भन्नुहोस् भनेर जहाँ ओली र रमेश लेखक पक्राउ गरिएको एआई सिर्जित तस्बिर सार्वजनिक भएको छ। यसको वास्तविकता खोज्न हामीले नेपाल प्रहरीका अधिकारीहरूसँग कुरा गर्यौं। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेले अफवाह फैलाइएको बताए। उनले ओली पक्राउबारे कुनै पनि खबर प्राप्त नभएको र पक्राउ गर्नुपर्ने आदेश नआएको समेत बताए। कान्तिपुरसँग उनले भने हामीलाई कसैले पनि केही भनेका छैनन् र यस विषयमा कुनै पनि जानकारी छैन।